Hey guys, welcome back to the advanced JavaScript series. आजको एपिसोडमा हामी जाभास्क्रिप्टको तीनवटा एकदमै पपुलर एरे मेथड्सलाई हेर्दैछौँ, फर इच, म्याप अनि फिल्टर। अनि as a JavaScript developer array methods पनि एकदमै धेरै युज हुन्छ क्या, तपाईँले धेरै ठाउँमा युज गर्नुपर्ने हुन्छ। सो एकदमै इम्पोर्टेन्ट छ, ढिलो नगरिकन सुरु गरौँ। एरे मेथडको लागि म सेपरेट एउटा फाइल बनाउँछु, जाभास्क्रिप्ट फाइल एरे मेथड्स भनेर है। अनि यो स्क्रिप्टको कोड चाहिँ अब चाहिँदैन हामीलाई, अनि यसलाई चाहिँ कमेन्ट गरिदिनुहोस् र तल चाहिँ एरे मेथड्स है। सो जहिले तपाईँलाई यो स्क्रिप्टमा पढ्नुभएको कुराहरू चाहिन्छ, फेरि हेर्न मन लाग्यो भने इन्डेक्समा गएर यसलाई फेरि अनकमेन्ट गरेर चेक गर्न सक्नुहुन्छ। हामी एभ्री एपिसोडको सेपरेट सेपरेट फाइल बनाउँछौँ, सो सेपरेट सेपरेट फाइलमा चाहिँ टेस्ट गर्छौँ है। अनि यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ फाइलहरू बनाउँदाखेरि कहिले पनि यसरी स्पेस नराख्नुहोस् है, त्यही भएर मैले यहाँनिर हाइफन यस्तो माइनस चाहिँ राखेको छु। ओके, अब एरे मेथड्सको लागि हामी यहाँ कोड गर्छौँ। फर्स्टमा हेर्छौँ, यहाँ कमेन्ट गरौँ फर इच है। सो फर इच मेथडलाई हेरौँ। यो बुझ्नको लागि चाहिँ फर्स्टमा एउटा एरे बनाउनु पर्छ है। सो यो सबै एरेमा काम हुन्छ। नम्स भनेर एउटा एरे बनाऊँ, 1 2 3, अनि नम्स डट फर इच है। यहीँनिर सजेसन आउँछ भिएस कोडको, सबै टाइप गर्नु पर्दैन, क्यापिटल ई हुन्छ है। सो फर्स्टमा धेरै धेरै बिगिनरले चाहिँ फेरि ई गरिदिन्छ के, स्मल ई गरिदिन्छ के है, र क्यापिटल ई नै हुन्छ। सो सबै टाइप गर्नु पर्दैन, तपाईँले जस्ट डट गरेर एफओआर लेख्ने बित्तिकै यहाँनिर अप्सन आउँछ, यसलाई चाहिँ यसरी क्लिक गर्ने बानी चाहिँ गर्नुहोस् है। सो यो फर इचको लागि अब यसमा एउटा फङ्सन हुन्छ है। सो फङ्सनमा आइटम अनि यसरी हुन्छ है। यो एकछिनमा बुझाउँछु म तपाईँहरूलाई। अब कन्सोल गरिदिनुहोस् है त, यो आइटममा चाहिँ के आउने रहेछ है। मैले सर्भर रन गरिरहेको छु है, इनकेस तपाईँले यहाँ आएको छैन भने यहाँ सर्भर हेर्नुहोस् है, कहिले कहिले रन हुँदैन फेरि। 1 2 3 है, प्रिन्ट भयो है। सो यो सेम फर लुप जस्तै हो कि, यसलाई चाहिँ लुप लगाएको, लुप लगाएर एभ्री टाइम एक एकवटा आइटम चाहिँ प्रिन्ट भएको छ। फर्स्टमा 1 प्रिन्ट भयो, त्यसपछि 2, त्यसपछि 3, तिनवटा आइटम भएपछि फर इचले तिनचोटि लुप लगाउँछ। एकदमै इजी छ है। फर इच गर्ने, भित्र चाहिँ फङ्सन राख्ने, अनि फङ्सनको चाहिँ नाम हुँदैन यसमा, एनोनिमस फङ्सन हुन्छ। अनि यो फङ्सनको यहाँनिर चाहिँ एउटा आइटम आउँछ क्या है, यो आइटमहरू यहाँ आउँछ, जतिवटा आइटम छ त्यतिचोटि लुप लाग्छ। एकदमै इजी छ है। नम्बर 2 मा छ म्याप है। म्यापलाई ट्रान्सफर्म आइटम भन्छ है। आइटम्सहरूलाई चाहिँ अर्कैमा ट्रान्सफर्म गर्नको लागि युज हुन्छ है। आउटपुट नम्स डट म्याप, यो नि सेम हाम्रो फर इच जस्तै हुन्छ हैन, भित्र चाहिँ फङ्सन अनि आइटम है। यसमा पनि तपाईँले कन्सोल गरिदिनुहोस् त आइटम, यसलाई माथिकोलाई कमेन्ट गर्छु, यसले कन्फ्युज गर्छ फेरि। ल, यसले पनि same map sorry for each जस्तै 1 2 3 यसरी चाहिँ तिनचोटि लुप लगाएर आइटमलाई यसरी प्रिन्ट गर्छ है। सरी, यसमा एउटै मात्रै के डिफ्रेन्स छ फर इच र म्यापमा, जुन चाहिँ तपाईँलाई इन्टरभ्यूहरूमा नि सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ। यसले चाहिँ म्यापले चाहिँ भित्रबाट रिटर्न गर्छ के, रिटर्न गर्नुपर्छ के हैन, यो आइटमलाई अर्कै बनाउनको लागि हैन। जस्तै यसमा let's say मलाई यसमा 2 2 नम्बर जोड्न पर्यो कि, मलाई चाहिँ यो नम 1 चाहिँ यस्तो छ हैन, यो एरे, यसलाई चाहिँ मैले यसो गरौँ न, यसलाई चाहिँ मैले अब 1 2 3 छ, यसमा चाहिँ 2 2 जोड्यो भने कति हुन्छ, 3 4 र 5 बनाउनु छ अरे हैन। अथवा यसलाई सबलाई 2 2 ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 2 4 र 6 हुन्छ हैन, यसलाई मल्टिप्लाई गर्दाखेरि हो। यस्तो एरे, यसलाई चाहिँ अर्कै एरेमा चेन्ज गर्नको लागि चाहिँ हामी म्याप युज गर्छौँ कि हैन। फर इचले चाहिँ यसलाई लुप लगाउने काम मात्रै गर्छ, चेन्ज गर्न सक्दैन हैन, यसले चाहिँ चेन्ज गर्छ कि। ल हेर्नुहोस् है त, कसरी गर्ने भन्दाखेरि यहाँ गएर रिटर्न गरिदिने है। रिटर्न आइटम, आइटममा त एभ्री आइटम आएको छ, यसमा मल्टिप्लाई 2 गरिदिने है।
अनि यो रिटर्न भएको आइटम चाहिँ यो आउटपुटमा गएर बस्छ कि यो भेरिएबलमा। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब त्यो हेर्नको लागि तपाईँले आउटपुट, ल हेर्नुहोस् त 2 4 6 आएन, एभ्री आइटमलाई 2ले मल्टिप्लाई गरेपछि अर्कै एरे बन्यो। यसरी चाहिँ म्याप युज गरेर हामी एउटा एरेलाई अर्को एरेमा यसरी ट्रान्सफर्म गर्न सक्छौँ हैन। यसमा तपाईँले ट्रान्सफर्म गर्दिनँ भन्दा नि पाउनुभयो, जस्तो आइटम आएको छ त्यस्तै रिटर्न गर्छु भन्दा नि पाउने भयो। त्यसले के गर्ने भयो, 1 2 3 नै बनाउने भयो है। यसबाट जे रिटर्न गर्नुहुन्छ त्यो चाहिँ यो आउटपुट भन्ने भेरिएबलमा बस्छ के है। तपाईँले यहाँबाट होइन म आइटम केही गर्दिनँ, म तिनचोटि लुप लाग्दाखेरि तिनचोटि नै हेलो भन्ने स्ट्रिङ पठाइदिन्छु भन्न पनि पाउनुभयो। ल हेर्नुहोस् त, तिनचोटि नै हेलो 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 भनेर आयो होइन। सो यस्तो हुन्छ यसको फ्लो चाहिँ। सुरुमा यसले म्याप भनेको नि लुप नै हो होइन, फर लुप जस्तै। सुरुमा आउँछ आइटम, आइटम भनेको सुरुमा के हुन्छ, 1 हुन्छ। 1को ठाउँमा यसले के गर्यो, हेलो भनेर गयो होइन। That means एउटा यस्तो एरे बन्छ होइन। फर्स्ट लुप लाग्दाखेरि यसले अब हेलो भनेर स्टोर गरेर राख्छ होइन। अर्को लुप लाग्दा के गर्छ, अर्कोचोटि पनि फेरि हेलो नै त रिटर्न गरेको छ, त्यही भएर फेरि हेलो राख्छ। अर्को लुप लाग्दा फेरि हेलो राख्छ है। अब यसरी तपाईँले यहाँबाट जे रिटर्न गर्न नै पाउनुभयो कि यही नम्बरलाई म्यानिपुलेट गरेर रिटर्न गर्छु भन्दा नि पाउनुभयो, आफ्नै कस्टम जे रिटर्न गर्छु भन्दा नि पाउने भयो है। यसरी स्टेप बाई स्टेप यसरी स्टोर भएर चाहिँ बस्छ यो आउटपुट भन्ने भेरिएबलमा। तर यस्तो रिटर्न गर्ने फिचर चाहिँ म्यापसँग हुँदैन है। तपाईँले यहाँनिर गएर ल रिटर्नै गरेर हेर्नु न, रिटर्न होइन, रिटर्न आइटम, आइटमलाई म 2ले मल्टिप्लाई गर्छु अनि सेम म्याप जसरी नै यहाँनिर टेस्ट भनेर एउटा केही बनाएँ त, यसलाई यस्तो गर्छु, यसलाई कमेन्ट गरिदिन्छु। ल यो टेस्ट भन्नेमा के आउँदो रहेछ त भनेर तपाईँ पनि हेर्नुहोस् है। ल हेर्नुहोस् त, अनडिफाइन्ड भनेर आउँछ होइन। फर इचसँग चाहिँ यो फिचर हुँदैन के, यो अन्ली म्यापसँग मात्रै हुन्छ। फर इच भनेको जस्ट लुप लगाउने काम मात्रै हो, लुप लगाउने हेर्ने कन्सोल के के डेटा आयो, जस्ट फर लुप जस्तै होइन। फर इचले यसले रिटर्न गर्दैन। सो त्यही भएर फर इच गर्ने बित्तिकै अगाडि यसरी भेरिएबल राख्न पाउनु भएन, यो जस्ट लुप गर्नको लागि मात्र हो। तर म्याप भनेको सधैँ यस्तो गर्नुभयो भने नि गल्ती हुन्छ फेरि होइन। रिटर्न गरेको कुरा कता बस्ने त, बस्ने ठाउँै छैन। त्यही भएर यसरी एउटा भेरिएबल बनाउँछौँ अनि भेरिएबलमा स्टोर भएर बस्छ। यही नै हो मेन डिफ्रेन्स फर इच र म्यापको। अब नम्बर 3 मा छ फिल्टर भनेर है। फिल्टर पनि अब सजिलो छ, म्याप बुझ्नुभयो भने फिल्टर पनि अलमोस्ट त्यही नै हो। यसको लागि चाहिँ एउटा छुट्टै एजेस भनेर एउटा बनाउँछु है। 16, 20 र 30 है। ओके, सो यसको लागि एडल्ट्स भनेर एउटा भेरिएबल बनाउँछु अनि यसलाई एजेसलाई फिल्टर गर्छु है। यसमा पनि सेम हो, फङ्सन आइटम है। अब यसले चाहिँ फिल्टरले के गर्छ भन्दाखेरि फिल्टरमा पनि रिटर्न गर्नुपर्छ तपाईँले है। सो फिल्टरको चाहिँ फिचर के हुन्छ भन्दाखेरि यदि तपाईँले ट्रु गर्नुभयो भने यसमा स्टोर भएर बस्छ, फल्स गर्नुभयो भने स्टोर भएर बस्दैन। त्यति मात्र डिफरेन्स हो कि। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि रिटर्न ट्रु गरिदिनुहोस् त ल है। यसले ट्रु र फल्स मात्र खोज्छ फिल्टरले हैन। कन्सोल डट लग एडल्ट्स भनेर गरिदिउँ। ल हेर्नुहोस् त, यदि ट्रु गऱ्यो भने यसमा पनि लुप हुन्छ है। फर्स्टचोटि आउँदा यसले ट्रु रिटर्न गर्छ भनेको 16 बस्यो एडल्ट्समा गएर, यसरी बुझ्नु न हैन, 16 गएर बस्यो। अर्को इटरेट हुँदाखेरि आइटममा 20 आउँछ हैन, यसले फेरि ट्रु गर्यो, यसले आइटमलाई केही चेक नै गरेको छैन, फेरि 20 आएर बस्छ। फेरि अर्को लुपमा 30 हैन, अर्को लुपमा पनि ट्रु नै रिटर्न गरेको छ, त्यही भएर 30 यसरी भएर बस्छ। इफ तपाईँले फल्स गरिदिनु भयो भने ल हेर्नुहोस् त, फल्स गरेर हेर्नुहोस् त केही पनि आउन्न। फल्स गर्ने बित्तिकै यसले रिटर्नै गर्दैन, यहाँनिर यसरी स्टोरै हुँदैन कि। फल्स गर्ने बित्तिकै 16 अब स्टोर हुँदैन यो एडल्ट्समा है। अब यसको प्र्याक्टिकल युज चाहिँ कतिखेर हुन्छ भने मलाई let's say adults भनेपछि 18 भन्दा माथिको नम्बर मात्रै रिटर्न गर हैन, 18 भन्दा तलकोलाई चाहिँ रिटर्न नगर भन्ने यस्तो केसमा चाहिँ फिल्टर युज हुन्छ क्या। नामैले फिल्टर भनेको छ नि, यो डेटाहरूलाई फिल्टर गर्ने काम चाहिँ गर्छ है। अब भनेपछि यहाँनिर हामीले चाहिँ कन्डिसन राख्न पर्यो हैन। इफ यो आइटम हैन, यो आइटमलाई जे नाम राख्दा पनि भयो, ल म एज राखिदिन्छु हैन, Age greater than 18 return true हैन, एल्स रिटर्न फल्स। यस्तो एउटा कन्डिसन चाहिँ हुन्छ है फिल्टरभित्र। सो सुरुमा आउँछ हैन, म यहीँबाट देखाइदिन्छु, यसलाई सेभ गर्नुहोस् त। ल हेर्नुहोस् त, 20 र 30 मात्रै आयो हैन। सो फर्स्ट इटरेट हुँदाखेरि एज ग्रेटर देन 18, 16 18भन्दा ग्रेटर हो त होइन नि, त्यही भएर एल्समा जान्छ फल्स। फल्स हुने बित्तिकै यसमा केही पनि स्टोर हुँदैन। सेकेन्डचोटि आउँदा 20को पाला आयो, 20 चाहिँ ग्रेटर देन 18 हो, ट्रु आयो, त्यही भएर 20 बस्यो। अर्कोचोटि इटरेट हुँदाखेरि 30को पाला आउँछ, 30 पनि ग्रेटर देन 18 हो, त्यही भएर यसरी बस्यो है। सो अब फिल्टर भयो नि त, यो डेटामा दुईवटा डेटाको मात्रै कन्डिसन म्याच भयो, त्यही भएर दुईवटा डेटा मात्रै आयो है। तपाईँले यहाँनिर ल अरू अरू पनि राख्नु न, 15 अनि 50 राख्नुहोस् त, ल 50 आयो है त। यसरी चाहिँ फिल्टरले काम गर्छ है। अलराइट, यो भयो फर इच, म्याप अनि फिल्टरको बारेमा। I hope तपाईँहरूले बुझ्नुभयो होला। यसमा म फेरि रिक्याप गरिदिन्छु है। सो मेन डिफ्रेन्स, यिनीहरूमा डिफ्रेन्स थाहा पाउनु अनि बल्ल तपाईँले इच उसको एरे आइटमको एरे मेथडको बारेमा बुझ्नुहुन्छ क्या। सो डिफ्रेन्सिएट गर्दै बुझ्नुभयो भने बल्ल ठिक हुन्छ है। जस्तै फर इचले रिटर्न गर्दैन, फर इचले कुनै पनि भ्यालु यसरी रिटर्न गर्न पाउँदैन। फर इच भनेको जस्ट लुप लगाउनलाई मात्र हो हैन। म्यापले चाहिँ म्यापको भित्रबाट रिटर्न हुन्छ, तपाईँले जे रिटर्न गर्नुहुन्छ हैन, एभ्री आइटमलाई म्यानिपुलेट गरेर अर्कैमा ट्रान्सफर्म गर्न पाउनुहुन्छ, त्यो कुरा सबै गएर आउटपुटमा बस्छ हैन। फिल्टरले पनि सेम म्याप जस्तै हो, तर भित्रपट्टि चाहिँ कन्डिसन हुन्छ। फिल्टरले चाहिँ ट्रु रिटर्न गर्यो भने त्यो आइटम रिटर्न हुन्छ हैन। अनि यताबाट यहाँबाट तपाईँले जस्तै 20 रिटर्न गर्छु भने पनि हुँदैन कि हैन, 20 आएर बस्दैन कि यहाँनिर हैन। यसले चाहिँ जस्ट ट्रु र फल्स मात्र रिटर्न गर्छ, यो आइटमलाई देखाउने फिल्टर गर्ने काम मात्रै गर्छ फिल्टरले चाहिँ है। सो ट्रु र फल्स रिटर्न गर्छ, ट्रु रिटर्न गयो भने त्यो डेटा बस्छ, फल्स गर्नुभयो भने त्यो इग्नोर हुन्छ। ओके, जाभास्क्रिप्टमा अरू पनि धेरै नै एरे मेथड्सहरू छ। म सबैको बारेमा डिस्क्राइब गर्दिनँ यो एपिसोडमा, किनभने एपिसोड धेरै नै लामो हुन्छ। अनि यिनीहरू पनि अलमोस्ट यिनीहरू जस्तै हो क्या, यसरी नै लुप लगाएरै हुन्छ क्या। जस्तै रिड्युस है, रिड्युस भन्ने एउटा छ, फाइन्ड भन्ने छ, सम भन्ने छ अनि एभ्री भन्ने छ। अरू पनि छ, तर यो चारवटा चाहिँ अलिकति इम्पोर्टेन्ट छ। सो तपाईँहरूको लागि चाहिँ यो होमवर्क भयो है। W3 स्कुल्समा गएर हेर्नुहोस् अथवा गुगल गर्नुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस् होइन। यो चारवटा चाहिँ तपाईँ आफै रिसर्च गर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ। अनि केही बुझ्नु भएन भने कमेन्ट गरिदिनुहोस्, म एक्सप्लेन गरिदिन्छु। त्यतिन्जेलको लागि म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Bye bye.